साथीहरू, ज्ञानको व्यापार, ज्ञानको स्रोत भनेर किताबको व्यापार सबैभन्दा पारदर्शी ढङ्गले गर्नुपर्यो, मेरो अनुरोध हो। किनभने पुस्तक न हो ज्ञानको स्रोत, किनबेच गर्दैछौँ भने पारदर्शी ढङ्गले गरौँ। म अहिले धेरै कुराहरू नखोलौँ। उहाँहरूका व्यवसायहरू राम्रै चल्या होलान्, धेरैका राम्रै चल्या होलान्, म आशा गर्छु। तर उहाँहरूले फेयर व्यवसाय गरेका छौँ भनेर सबैलाई बताउनु र चाहिँ प्रमाणित गर्नुपर्ने चुनौती चाहिँ मैले देखेको छु। किनभने प्रारम्भिक अनुसन्धानबाट कतिपय कुराहरूमा अप्ठ्यारो स्थिति पनि देखिएको छ। त्यसैले मेरो फेरि पनि अनुरोध के छ भने एकदम पारदर्शी, स्पष्ट, फेयर बिजनेस गरौँ। अब व्यवसाय पनि पारदर्शी रूपमा नगर्ने र चाहिँ उल्टै सरकारलाई गाली गर्ने यो चाहिँ हुँदैन, यो चाहिँ अन्यायपूर्ण हुन्छ। त्यसो हुनाले अहिले जसले करको दायरामा आउनुपर्ने, आफ्नो कस्टम भन्सार मूल्याङ्कन सही ढङ्गले गराउनु पर्ने, डिक्लेरेसन गराउनु पर्नेदेखि लिएर कर विवरणहरू समयमा चुक्ता गर्ने कुराहरूमा मेरो अनुरोध रहन्छ उहाँहरूलाई यो गरौँ। अनि त्यसपछि उहाँहरूका समस्या, भन्सारका समस्या हुन्, करका समस्या हुन्, मुद्रण उद्योगको लागि त मूल्य अभिवृद्धि कर पनि छ। यी सबै विषयमा फेरि हामी छलफल गर्न खुला छौँ। तर के भने स्वस्थ ढङ्गले र पारदर्शी ढङ्गले चाहिँ उहाँहरू पनि आइदिनु पर्यो। जुन सामान बेच्दा 40% सम्म मुनाफा हुन्छ, मेरो भनाइ यति हो, नाफा 20-25% लिनुहोस्, अरू क्रेतालाई तपाईँले सहुलियत दिनुहोस् अथवा मूल्य नबढाउनुहोस्। पुस्तक विक्रेतालाई मेरो भनाइ त्यति मात्रै हो। अब यति धेरै तपाईँहरूले रिपोर्टिङै गरिरहनु भएको छ, पुस्तकमा, एउटा पुस्तकमा 150 भारु तिरेको पुस्तक 400 कतिमा बेच्यो भनेर त पेपरहरूमै भन्नुहुन्छ। अनि यति धेरै मुनाफा भइराखेको छ भने भन्सार बढेको मात्रै कारणले तपाईँले दिने डिस्काउन्ट अलिक कम गरिदिए होइन, र त्यो भन्सारको दरले चाहिँ आम रूपमा पुस्तक चाहिँ को मूल्य नबढाइदिए पनि त हुन्थ्यो अथवा नाफा कम खाए पनि त हुन्थ्यो भन्ने एउटा कुरो। तर योभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्छु, माध्यमिक तहसम्मको पाठ्यपुस्तक हामी निःशुल्क भन्दैछौँ। अब नेपालमा प्रेस छन्, नेपालमा कागज उद्योग पनि छन्, नेपालमा कागज उद्योग छन् र कागज आयात गर्दा हामीले 15% भन्सार लिन्छौँ, यो न्युज प्रिन्ट बाहेक होइन। कागज हाम्रो सम्भावना भएको क्षेत्र हो र कागजमा हामी आत्मनिर्भर हुन सक्छौँ। त्यसलाई प्रोटेक्सन गर्नुपर्ने भएको हुनाले कागजमा भन्सार घटाउने कुरोलाई युक्तिसङ्गत मानिएन, पहिलो तर्क। अब कागज 15% भन्सार तिरेर कागज ल्याएर यहाँ किताब छपाई गर्ने र अनि किताबको पाण्डुलिपि लिएर सीमा पारी गएर किताब छपाएर अनि भन्सार फ्रीमा किताब लिएर आउने को बिचमा प्रतिस्पर्धा गरिरहेका छौँ हामीले विगतमा। त्यसो भएको हुनाले मेरो कुरा के हो भने मुद्रण उद्योग पनि छ र कागज उद्योग पनि छ, दुईटालाई बचाउनु पर्यो। यदि बचाउने हो भने 10% भन्सार लगाएर यसमा पनि बहस गर्न सकिन्छ, कस्ता वस्तुहरूमा चाहिँ लाउनुपर्छ, कस्तामा नलाउने, कुनै पाठ्य सामग्रीहरू होलान्, यसमा छलफल गर्न सकिन्छ, परिमार्जन गरेर अघि बढ्न सकिन्छ, केही कुराहरू छन्। तर के हो मूलत कुरा भने सैद्धान्तिक कुरो चाहिँ हाम्रो मुद्रण उद्योगलाई सुरक्षण के अरे केही सुरक्षा दिने, संरक्षण गर्ने नगर्ने, हाम्रो कागज उद्योगलाई हामीले नेपाल कागजमा पनि आत्मनिर्भर हुन सक्ने सम्भावना यावत हुँदाहुँदै पनि गर्ने नगर्ने, मूलभूत प्रश्न यो हो। अब जहाँसम्म विद्यार्थीहरूलाई चाहिँ सहुलियतपूर्ण दिने भन्ने कुरा छ, कुन कुन पाठ्यपुस्तक कस्ता कस्ता सामग्रीहरूमा भन्सारमा हामीले समायोजन गर्नुपर्ने हुन्छ त्यो भनेर त्यो विषय र त्यो केन्द्रित भएर छलफल गरेर अघि बढ्न चाहिँ सकिन्छ। फेरि पनि सरकारले बनाएका कर सम्बन्धी नीतिहरू भनेका संविधान होइनन् नि, कानुनै हुन्। तर कानुन चाहिँ के हुन्छ भने उपयुक्त समयमा उपयुक्त विधिबाट संशोधन गर्नुपर्ने हुन्छ। यसमा हामी छलफल गरेर यसमा के कुराहरू मिलाउनु पर्ने भए सरकार चाहिँ।